स्वागत छ दर्शकवृन्द, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकवृन्द, 25औं मिस नेपाल वर्ल्ड 2019 को उपाधि काठमाडौँकी 23 वर्षीय अनुष्का श्रेष्ठले चुमेकी छिन्।
Miss Nepal World 2019 is Anushka Shrestha. So here we have it. Miss Nepal World 2019, Anushka Shrestha. Anushka Shrestha.
बिहिबार बेलुका काठमाडौँको किर्तिपुर स्थित ल्याबोरेटरी स्कुलको चौरमा सम्पन्न मिस नेपालका अन्तिम प्रतिस्पर्धीमा आफ्ना 24 जना प्रतिस्पर्धीलाई पछि पार्दै अनुष्काले मिस नेपाल वर्ल्ड 2019 को ताज जितेकी हुन्। गत वर्ष मिस नेपाल ओसन 2018 को उपाधि जितेकी अनुष्का केही वर्षदेखि अस्ट्रेलिया बस्दै आएकी थिइन्। व्यवस्थापनमा स्नातक अनुष्का यही कार्यक्रमका लागि नेपाल आएकी हुन्। कार्यक्रमका मुख्य निर्णायक इला शर्माले सोधेको, हामीले अधिकार भन्दा कर्तव्यलाई ध्यान दियौँ भने यो संसार राम्रो बन्न सक्छ होला, तपाईलाई यसमा के भन्नु छ भन्ने प्रश्नको उत्कृष्ट जवाफ दिँदै अनुष्काले उपाधि जितेकी हुन्।
The Hidden Treasure, Miss Nepal 2010. Our first finalist is number 6, Anushka Shrestha. Anushka, how do you feel at this moment?
You'll call it a cliche, but excited is all I can think about.
A few days back, we talked about so many different things during pre-judging as well as when we were rehearsing as well. What do you want to share with our audience? Anything you'd like to go ahead and say at this moment?
I want to say thank you.
हामीले अधिकारभन्दा कर्तव्यमा बढी ध्यान दिएर काम गर्यौँ भने यो संसार, समाज उत्कृष्ट बनाउन सकिन्थ्यो। तपाईँको के राय छ? Shall I repeat the English one as well? Sanjay?
Yes, please.
If we focus more on our duties and responsibilities rather than focusing just on our rights and freedom, we can make this world a better place. What do you think?
Thank you for the question, ma'am. I completely agree with that statement that focusing on our responsibilities more than our rights would certainly change things for the better. Rights and responsibilities are two parts of a coin. We have been hearing that. And we have talked a lot about what should be done to us. But it is high time we ask ourselves, what am I doing? To ask ourselves, to be able to look ourselves in the mirror and say, I have fulfilled all my rights. Therefore, I can put my hand on my heart and say, I deserve this. To be able to do that, one surely needs to fulfill all our rights, including of a citizen, as a person, as a friend, as a partner, all our rights. Only when we fulfill our responsibilities can we ask for our rights to be given to us. Thank you.
उपाधिसँगै 1 लाख रुपैयाँ र अब चीनको सन्यामा हुने मिस वर्ल्ड 2019 मा अनुष्काले नेपालको प्रतिनिधित्व गरेर भाग लिने अफर पनि उनले जितेकी छिन्। उनले 25-25 हजार रुपैयाँ सहितको मिस इन्टेलेक्चुअल र मिस फ्यासिनीको उपाधि पनि प्राप्त गरिन्। सोही प्रतियोगितामा मिस नेपाल युनिभर्सल 2019 को उपाधि काठमाडौँकी 22 वर्षीय प्रदीप्त अधिकारीले हासिल गरेकी छिन्। एमबिबिएसकी विद्यार्थी प्राप्तिले पनि 1 लाख रुपैयाँ सहित मिस युनिभर्सल 2019 मा भाग लिने अवसर प्राप्त गरेकी छिन्। उनले 25-25 हजार रुपैयाँ सहितको मिस ट्यालेन्ट र एथलेटिक्सको उपाधि पनि जितिन्। यस्तै मिस नेपाल अर्थ 2019 को उपाधि रिया बस्नेतले जितेकी छिन्।
काठमाडौँकी 23 वर्षीय रियाले मिस अर्थ 2019मा भाग लिनेछिन्। उनले पनि उपाधिसहित 1 लाख रुपैयाँ प्राप्त गरेकी छिन्। उनी बीबीएकी विद्यार्थी हुन्। उनले 25,000 रुपैयाँ सहितको मिस पपुलर चोइस सबैभन्दा धेरै एसएमएस भोटिङको उपाधि पनि जितिन्। मिस नेपाल इन्टरनेसनल 2019 को उपाधि भक्तपुरकी 23 वर्षीय मीरा कक्षपतिले हासिल गरिन्। उनले पनि 1 लाख रुपैयाँ सहित मिस इन्टरनेसनल 2019मा सहभागिता जनाउने अवसर जितेकी छिन्। मीराले 25,000 रुपैयाँ सहितको मिस ब्युटिफुल हेयरको उपाधि पनि हासिल गरिन्। मिस नेपाल सुप्रानेसनल 2019 काठमाडौँकी 20 वर्षीय रोज लामा भएकी छिन्। +2 गरेकी रोजले 1 लाख रुपैयाँ सहित मिस सुप्रानेसनलमा भाग लिने अवसर पनि हासिल गरेकी छिन्। रोजले मिस ग्ल्यामर र मिस फोटोजेनिकको उपाधि पनि प्राप्त गरिन्। हिडन ट्रेजरद्वारा आयोजित 25औं संस्करणको मिस नेपालमा यो वर्षको 25 जना सहभागी थिए। 25 जनाबाट सेमी फाइनलमा 14 जना र फाइनलमा 7 जना चयन भएका थिए। उत्कृष्ट साथमा परेर पनि रक्षा उप्रेती, सोफिया भुजेलले मुख्य 5 उपाधि चुम्न सकेनन्। यी 5 उपाधिसँगै विभिन्न 12 शीर्षकहरूको उपाधिमा पनि प्रतियोगी बीच प्रतिस्पर्धा भएको थियो। उनीहरूले जनही 25,000 रुपैयाँसहित अन्य शीर्षकका उपाधि हासिल गरे, जसमा मिस नेचुरल स्किनको उपाधि जेनी महर्जनले, मिस कन्फिडेन्टको उपाधि निशा पाठकले, ब्युटी विथ प्रपोजको उपाधि निकिता कर्माचार्यले र मिस फ्रेन्डलीसिपको उपाधि न्यान्सी बोगटीले हासिल गरे। यो प्रतियोगिताका निर्णायकमा इला शर्मा, अभिनेता अनुप विक्रम शाही, अभिनेत्री सन्नी रौनिया प्रधान, पूर्व मिस नेपाल अस्मी श्रेष्ठ, सांसद नवराज सिलवाल, नेपाली सेनाका अवकाशप्राप्त रथी पवन बहादुर पाण्डे, व्यवसायीहरू ओमबहादुर भण्डारी, तुबिजा अग्रवाल, राजवै शाह, सुनिता लिम्बू खरेल र विदुषी राणा थिए।